आज वैशाख 23 गते आइतबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा भारी गिरावट आएको छ। करिब 24.58 अङ्कले घटेर नेप्से इन्डेक्स 1974 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 3 अर्ब 80 करोड भन्दा थोरै कम छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बियरिस क्यान्डल नै बनेको छ र एउटा ठुलो इम्पल्सिभ बियरिस क्यान्डल बनेको देख्न सकिन्छ। बियरिस मरुबोजु टाइपको क्यान्डल पनि भन्न सकिन्छ। कारोबार रकम 4 अर्बभन्दा कमको आएको छ। बजार घट्दै जाँदा कारोबार रकम घट्दै जाने गर्छ, सामान्य नै रूपमा लिनुपर्ने हुन्छ। आजको फल भने अगाडिको फलको भन्दा धेरै नै ठुलो रहेको देख्न सकिन्छ। अघिल्लो हप्ता जुन क्यान्डल बनेको थियो त्योभन्दा क्यान्डल ठुलो छ। ओके, ल अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा केही तल आएको थियो। केही तल आएको मार्केट केही माथितिर जाने प्रयास गर्दा खासै माथि जान सकेन। त्यसपछि भने बजार तेज घटेको देख्न सकिन्छ। बिचमा एउटा जम्मा एउटा सानो एउटा माइनर अपस्विङ गएर बजार एकहोरो घट्दै डे लोसम्म आएको देखिन्छ। सधैँ चाहिँ लोएस्ट पोइन्टबाट केही पोइन्ट सुधार भएर बन्द भएको छ। ओभरअलमा चाहिँ बजार स्ट्रङ डाउन ट्रेन्ड मोमेन्टमको साथ घटिरहेको हामी देख्न सक्छौँ। ट्रेन्ड के छ भनेर हेर्छौँ भने अहिले बजार चाहिँ माथिबाट चाहिँ अहिले तलतिर घट्दो क्रममा रहेको रूपमा हामीले लिन सक्छौँ। अगाडि चाहिँ बजार जुन हिसाबले माथि गइरहेको थियो, माथि गइरहेको चाहिँ माथिको एउटा अपवार्ड डिरेक्सन जुन थियो, अपवर्ड मोमेन्टम, यो सकिएर डाउनवर्ड मोमेन्टम सुरु भएको छ भन्ने कुरा थियो र त्यसको कन्टिन्युटी चाहिँ आजको मार्केटमा भएको छ। मार्केट घट्दो क्रममा रहेको अन्डर करेक्सन अथवा डाउन ट्रेन्ड कन्टिन्युसनमा रहेको बुझ्न सकिन्छ। अब 15 मिनट्स टाइम फ्रेममा जाउँ। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बियरिस छ। अगाडिदेखि नै सेयर गरेको कुरा हो कि बजारले अगाडिको लोको दाँजोमा लोवर लो फर्मेसन गरेको हुनाले, यतापट्टिको जुन लो छ यो लोभन्दा तल लोवर लो फर्मेसन गरेको हुनाले मार्केट माथितिर गएको चाहिँ एउटा अगाडिको हाईको दाँजोमा यो जुन हाई छ यो हाईको दाँजोमा लोवर हाई नै फर्मेसन गर्न गएको हुन सक्ने रूपमा लिनुपर्छ भन्ने कुरा थियो। र पहिलो प्राथमिकता चाहिँ यो लोवर हाई फर्मेसन हुन्छ र यसरी पुनः यो लोको दाँजोमा फेरि पनि अर्को नयाँ लोवर लो बनाउँछ कि भन्ने हिसाबले यसरी एनालाइसिस गर्नुपर्छ भन्ने कुरा थियो। त्यो अनुसार नै मार्केट मुभ भइरहेको छ। इन्टरनल्ली चाहिँ बजार यहाँदेखिबाट यहाँसम्म जाने क्रममा चाहिँ जुन एउटा सरप्राइज पछि एउटा तल आयो, जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म यो माथितिरको यात्रासम्म जान सक्छ भन्ने कुरा थियो। यो अगाडिको हाईलाई पार गरेर मार्केट माथि जानु बुलिस मोमेन्टम होइन भन्ने कुरा बुझ्नुपर्छ। र एउटा मार्केटले चाहिँ इन्टरनल्ली चाहिँ अगाडि जुन एउटा लोबाट चाहिँ केही माथि गयो, त्यसै एउटा करेक्सन दिएर माथितिरको इन्टरनली चाहिँ मार्केटले पोजिटिभ स्ट्रक्चर क्रिएट गरे पनि ओभरअलमा जबसम्म अगाडिको हाई भनेको 2045लाई पार गर्दैन तबसम्म मार्केटको स्ट्रक्चर चाहिँ बियरिस रहनेछ र तलतिर जान सक्ने चान्स बढी छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अगाडिदेखि नै सेयर गरेको कुरा। बजार पुनः डाउन कन्टिन्यू गर्नु खोज्छ, माथि जाने क्रममा बिस्तारै बिस्तारै गएको देखिन्छ, केही माथि जान्छ फेरि केही लामो समय लाएर तल आएको देखिन्छ, फेरि माथि जाने तल आउने गर्दै एउटा करेक्टिभ प्याटर्नमा माथि गएको देखिएको थियो र पुनः इम्पल्सिभ मुभ चाहिँ डाउन साइडमा पनि भएको देखिन्छ। एकदम सार्प इम्पल्सिभ डाउन भएको देख्न सकिन्छ। अब एउटा जानकारी, यदि हजुरहरू स्मार्ट मनी कन्सेप्टको कोर्स गर्न चाहनुहुन्छ भने, यदि हजुरहरू एसएमसी सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा बजार अहिले तेज घटिरहेको छ। मार्केट आवरली टाइम फ्रेममा पनि हामीले हेर्दा माथिबाट चाहिँ जुन हिसाबले सार्प डाउन भइरहेको थियो, जस्ट यसको रिब्यालेन्सिङको लागि मात्र मार्केट माथि गएर फेरि डाउन कन्टिन्यू गर्न खोजेको प्याटर्नको रूपमा यसलाई लिन सकिन्छ। र ओभरअल अगाडिदेखिकै स्ट्रक्चर हेर्दा नि आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ र यो डाउन कन्टिन्यू हुनुलाई हामीले नर्मल रूपमा लिनुपर्ने हुन्छ। मार्केट तेज घटेको थियो, सो जस्ट माथि एउटा पुल ब्याक दिएर अपस्विङ दिएर फेरि पनि मार्केट डाउन कन्टिन्यू गर्न खोजेको रूपमा यसलाई लिनुपर्ने हुन्छ। ओभरअलमा बजार फेरि पनि डाउन जाने देखिन्छ। र अब तल आउने क्रममा अगाडिको जुन लो छ 1953 आसपासको, यो लोमा चाहिँ मार्केट स्टेबल नहुने र यो लोलाई ब्रेक गर्दै बजार चाहिँ पुनः तलतिर जान सक्ने स्थितिहरू चाहिँ बन्छ कि भनेर हामीले एनालाइसिस गर्न सक्छौँ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा मार्केट साइडवेज छ र यो बिचमा बजार जुन हिसाबले माथिबाट चाहिँ आइरहेको थियो, माथिबाट मार्केट तल आउने क्रममा हामीले याद गर्नुपर्ने कुरा जुन हिसाबले मार्केट माथिबाट तल आयो, जस्ट एउटा चाहिँ तल आउने क्रममा एउटा जुन अगाडि माइनर अपस्विङ गएको थियो, योभन्दा कम्पेरिटिभली केही ठुलो माइनर अपस्विङ गए पनि ओभरअलमा अगाडिको जस्तै एउटा अपस्विङ मात्र ओभरअलमा चाहिँ बजार यसरी तलतिर जान सक्छ भन्ने जुन एनालाइसिस थियो, यो एउटा जुन माथितिरको मुभ छ यो मुभ सकाएर फेरि डाउन कन्टिन्यू गर्न खोजेको हो कि भन्ने प्याटर्नमा नै मार्केट रहेको छ। आज अघिल्लो दिनमा नै एउटा बेरिस क्यान्डल बनेको थियो र अगाडिको हाईलाई पनि एक्सिड गर्न सकेन र एउटा बढिरहेको बजार चाहिँ बढ्ने क्रम ब्रेक लागेर पुनः डाउन कन्टिन्यू गर्ने खालको क्यान्डल बनेको छ भन्ने कुरा सेयर गरेको थिएँ। आजको क्यान्डलले चाहिँ अगाडिको क्यान्डललाई भ्यालिड बनाएको छ। इम्पल्सिभ डाउन मुभ चाहिँ आज भएको छ। सो यसले चाहिँ मार्केटको डाउन साइड मोमेन्टम चाहिँ तेज रहेको र मार्केट पुनः तलतिर जान सक्ने स्थिति रहन सक्छ। तल आउने क्रममा अगाडिको लोहरूलाई चाहिँ अब मार्केटले ब्रेक गर्दै त्योभन्दा फर्दर तलतिर जान सक्ने हुनसक्छ। अब मार्केट चाहिँ पुनः 1925 वा त्योभन्दा तलतिर चाहिँ आउन सक्ने चान्सेसहरू चाहिँ हुनसक्छ। आजको क्यान्डलले clear down indication, down momentum चाहिँ स्ट्रङ रहेको इन्डिकेट गर्छ। अब कन्क्लुजनतर्फ जाउँ। अगाडिको र आजको क्यान्डल कम्बाइन गर्दाखेरि यसरी जुन हिसाबले तलबाट माथि गरेको थियो, यो माथि जाने प्याटर्न चाहिँ सकिएर पुनः डाउन कन्टिन्यू गर्न खोजेको प्याटर्न यसरी बुझ्नुपर्ने हुन्छ। यसरी जुन माथि गइरहेको प्याटर्न थियो यो सकिएर फेरि डाउन कन्टिन्युएसन प्याटर्नको रूपमा देखिन्छ। सो आवरली टाइम फ्रेममा पनि बजार तेज घटिरहेको छ, हामीले हेर्न सक्छौँ। बिचमा पनि कुनै पनि किसिमको त्यस्तो सानो पनि ग्रिन क्यान्डल नबनिकन तल घटिरहेको छ। स्ट्रङ डाउन अगाडि जुन हिसाबले तेज घटिरहेको थियो त्यही प्याटर्नमा चाहिँ मार्केट तलतिर फल भइरहेको छ। यसको मोमेन्टम हेर्दा अगाडिको लोमा चाहिँ स्टेबल नहुने देखिन्छ र 15 र 5 मिनट्स टाइम फ्रेममा अगाडि देखिने मार्केट माथितिर गइरहेको मुभ भनेको एउटा जस्ट अपस्विङ मात्र हो, माइनर पुलब्याक मात्र हो भन्ने कुरा थियो र त्यो कन्टिन्यू नै देखिन्छ। ओभरअलमा यसरी माथि गइरहेको बजार एउटा माथितिरको यात्रा सकाएर पुनः डाउन कन्टिन्यू गरेको अवस्थामा 15 मिनट्स र 5 मिनट्स भनेको लोवर टाइम फ्रेमको स्ट्रक्चर चाहिँ हामी यसरी देख्न सक्छौँ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परेको छ अथवा मेरो यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह, सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।